तपाईहरू भित्र रिङभित्र छिरिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
ओके गाइस, हाम्रो टिम चाहिँ यहाँ छ है ल। यो टिमको है हाम्रो। चाहिँ हामी खाजा खान गइरहेको छौँ। हामीले खाजा चाहिँ घरबाटै साइखुई, चाम्रे भन्छौँ यसलाई, आलुदम। अब यस्तै छ तुवाचुङ गए महल अनि वातावरण अलिक साँग्रो साँग्रो छ र त ठेलाठेल गरेर हिँड्नुपर्छ।
तपाईहरुको माया र आशीर्वाद सदा यो छातीमा राखेको छु है मैले। सबैले भन्छ।
सेवा हौवा नमस्ते, आयु सबैजना सन्चै आरामै हुन्छ होला। म पनि सन्चै आरामै छु। इसमी एससिआर यानि कि सजिन सामलिङ राई। आज पनि हजुरको सामु नयाँ भ्लग लिएर आएको छु। आजको भ्लग चाहिँ साकेलाको हुनेछ। एकदम डेन्जर ठाउँ। कहाँ जान आँटेको छौँ भन्दाखेरि हामी साकेला नाच्न आज तुवाचुङ डे, तुवाचुङ डाँडा नचिने त कमै हुन्छ होला। हाम्रो त्यहाँनिर तयामा खियामा चाहिँ छुट्टिएको ठाउँ डाँडामा चाहिँ जान गइरहेको छौँ। आज हाम्रो साकेला टिम लिएर नि, हाम्रो बुइपाली साकेला टिम लिएर नि जान आँटेको छौँ। र अहिले चाहिँ म घरबाट हिँडिसकेको छु, अरूहरू चाहिँ बजारमा भेला भइसकेको छ। र अब चाहिँ यहाँनिर हाम्रो चेलीहरू रेडी भएर हिँडिसकेको छ। बोल्दै थिएँ उता फर्किन्छ फेरि। ल चेलीहरू रेडी भएर हामी हिँड्दैछौँ। अरूहरू चाहिँ सबै बजारमा एकैचोटि भेट्नेछौँ त्यहीँ। ल हाम्रो बुइपाली टोली रहेको छ यत्रो, ल यति धेरै। अब जान गइरहेको छौँ। ल नछु यता मलाई
लामा टिका पनि सबै ठाउँको त हो।
आमामा, ल नछुन पनि हुन्छ। आज चाहिँ भव्य तरिकाले जान आँटेको छौँ हामी सबै टोली, मामा र भान्जा लगाई सम्पूर्ण हाम्रो बुइपालीवासी।
मामा र भान्जा छ योभन्दा अगाडि एक वर्ष पनि मामा र भान्जाको भिडियो आएको थियो है, योचोटि पनि आउँछ ल।
आउँछ ल, चिन्ता नगर्नु। हामी चाहिँ बसै रिजर्भ गरेको छौँ गाइस। ल हाम्रो चाहिँ यो वडाबाट हाम्रो वडा अध्यक्ष दिनेश राईज्यूले चाहिँ स्पोन्सर गरिदिनु भएको हाम्रो, र स्थानीयहरूले पनि हामीले यहीँदेखि खानेकुराहरू चाम्रोदेखि लिएर साइखुई आलुदमहरू पनि बोकेर यहीँदेखि गएको छौँ। भव्य तरिकाले यस आज मनाउनु पर्ने हुन्छ तुवाचुङको साकेला। र हाम्रो यो भ्यू पनि हुनसक्छ, हाम्रो बुइपाको एलम्बर पार्क पनि रहेको छ, एलम्बरको राजाको स्ट्याचु पार्कमा। र हाम्रो टोलीहरू चाहिँ यता रहेको छ। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ है त, सरर मजा गर्दै।
नानाहरूको पनि रहेछ, बहिनी नाना। ल ब्यानर पक्रिने, ब्यानर पुरानो भएछ है। गाइस अहिले चाहिँ हामी आइसकेको छौँ तुवाचुङ माथि डाँडामा। अनि हामी वल्लो छेउ आएको छौँ। यहाँ भूमेथान रहेको छ। ल नछुङ्लै यहाँनिर नछुङ्नुहुन्छ। आज हुस्सु लाएर गाइस पानी परेर अलिक समस्या भइरहेको छ। दहीमा के आएको भलाकुसारी गर्ने थान आइसकेको छौँ गाइस हामी। यहाँ नछुङ्ले चाहिँ नछुङ्नुहुन्छ। यता चाहिँ हाम्रो तआमा र के आमाको आएको छौँ हामी स्ट्याचुनिर। सबै गाइस अहिले चाहिँ हाम्रो यहाँनिर साकेला नाच्ने ठाउँमा आइसकेका छौँ। हाम्रो लोकेसन यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ आजको भिड। एउटा कुरा पनि भन्नु बिर्सेछु गाइस, आज चाहिँ राजेश पायल राई रङ्गमती हुनुहुन्छ यहाँ तुवाचुङको साकेलामा।
किराँत राई खेलकुद सरोकार संस्था छाम्लिङ खामलाकिमका केन्द्रीय सदस्य आदरणीय रकम रोल्पाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि लगभग 26,000।
ल हेर्नु सक्नुहुन्छ, ल नछुङ्दै उद्घाटन गर्न आँट्नु भएको छ।
ओके गाइस, हाम्रो टिम चाहिँ यहाँ छ है। ल यो टिमको है, हाम्रो भुइँपाली टिमको चाहिँ हेर्न सक्नुहुन्छ, साकेला भद्दो भइरहेको छ, नाचिरहेको छ। यता चाहिँ प्रदर्शन हुन थालिसकेको छ। यता चाहिँ
र आजका यस कार्यक्रमका प्रमुख अतिथि र अतिथिज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र गुइपा एलमर पार्क संरक्षण समितिको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। हाम्रो साकेला सिली प्रस्तुत गरिराख्नु भएको छ। आजको हाम्रो यस समूहले साकेला सिली प्रस्तुत गर्नको लागि नारायण सिली गाडा गुरुङ चराको अभिनय गरेर यहाँ हामीले प्रस्तुत गर्न गइरहेको छौँ। तपाईँहरूलाई हाम्रो अहिले देखिराख्नु भएको चाहिँ हाम्रो सिली प्रस्तुत भइरहेको छ। हाम्रो यस भूमि प्रकृति पूजक भएको कारणले गर्दाखेरि भूमिहरूलाई हामीले स्मरण गरिरहेका छौँ। यसपछि हाम्रो नारावा सिलीलाई हामी क्रमबद्ध रूपमा तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। यहाँ तपाईँहरूलाई हामीले देखाइरहेको छौँ कुमकारू चराहरूले अब चराहरूलाई गुड लगाउन लागि सिंह टिपेर जङ्गलबाट उनीको स्थानमा लगेको यहाँहरूलाई हामीले प्रस्तुत गर्न गइरहेको छौँ, त्यो गरिरहेको छौँ। किराँत तैमुरा गाह्रो तपु साकेला समाज दोर्पा, किराँत तैमुरा गाह्रो तपु साकेला समाज दोर्पा 7, तपाईँहरू लाइनमा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब बुइपा एलम्बर स्तम्भ संरक्षण समिति बुइपा 14 का साकेला समूहले बाहिर दिनको लागि म हार्दिक अनुरोध गर्दछु। बुइपा एलम्बर स्तम्भ संरक्षण समिति बुइपा 14, तपाईँहरू बाहिर दिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब किराँत तैमुरा गाह्रो तपु साकेला समाज दोर्पा भित्र पसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बुइपा एलम्बर स्तम्भ संरक्षण समिति बुइपा 14 का साथीहरू, तपाईँहरू बाहिर निस्किदिनुको हार्दिक अनुरोध गर्दछु। रिङबाट बाहिर दिनुको लागि हार्दिक अनुरोध गर्दछु। किराँत तैमुरा गाह्रो तपु साकेला समाज दोर्पा 7, तपाईँहरू भित्र रिङभित्र छिरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू अनुशासित रूपमा बाहिर दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
सिली हाम्रो कस्तो लागेको प्रदर्शन, टाइम नभएको कारणले छिटै बाहिर निस्किनु पर्यो। यस्तै हो, अब धेरैजना कम्पिटिसन हुन्छ नि त, त्यस कारणले ढिलो पनि सुरु भयो कम्पिटिसन, जो राम्रै भयो। अब चाहिँ हामी खाजा खान गइरहेको छौँ। हामीले खाजा चाहिँ घरबाटै साइखुई, चाम्रे भन्छौँ यसलाई आलुदम, अनि हाम्रो टपरीमा प्योर दिँदै हुन्छ नानाले। ल अर्ग्यानिक पारामा टोलीहरू ल खाँदैछ।
हाम्रो नछुम। ल है, ल है, दामी भान्जा ल। ए यता चाहिँ आएको रहेनछ, चिन्दै हुन्छ। अहिले वासिम साथी हुन्छ, वासिम पनि हामीले भरैदेखि नै दिएको थियौँ। सो अहिले चाहिँ हामी यहाँनिर आएको छौँ बहिनी खियामाको थानमा घुम्दैछौँ हामी दुईजना चाहिँ, अरूहरू चाहिँ पर नाच्दैछ। खियामाको थान हो गाइस। अब चाहिँ हामी फेरि उता जान्छौँ भिजिट गर्नु। बहिनी खियामाको तानबुने थानमा आइसकेको छौँ हामी। ओड हेर्न सक्नुहुन्छ ल, यस्तो रहेको छ। यहाँनिर चाहिँ तानबुने एउटा तानबुन्दै हुँदा स्ट्याचु रहेको छ ल, फोटो खिच्दै हुनुहुन्छ उहाँहरूले। तानबुने चाहिँ रहेछ। टक्कसँगले यहाँनिर चाहिँ तानबुन्दै हुँदो रहेछ, टक्क यस्तो बनाउनु भएको रहेछ नयाँ। पोहोर साल थिएन, यसपालि पनि बनाउनु भएको रहेछ। अहिले चाहिँ हामी परसम्म घुमेर आयौँ, यहाँ पनि देख्यौँ। यहाँले हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अब यस्तै छ तुवाचुङको है माहौल। अनि वातावरण अलिक साँग्रो साँग्रो छ र त ठेलाठेल गरेर हिँड्नुपर्छ। यताको भ्यू हेर्नु सक्नुहुन्छ ल।
तल हेर्न सक्नुहुन्छ है।
गाइस, राजेशपालज्यू चाहिँ आउँदै हुनुहुन्छ, अहिले इन्ट्री भइसकेको छ राजेशपाल, गायक राजेशपाल दाजुको इन्ट्री। राजेशपाल दा आइसक्नु भएको छ ल।
हाम्रो फुली साकेलाको तपाईँहरूलाई शुभकामना। म रोशन राई अनि हसन राईको तर्फबाट हामी राजकिङ दादादेखि आशीर्वाद लिँदै अब हामी गीत गाउँछौँ। सिरैमा तिम्रो गुराँसे फुल टिपेर लगाइदिउँला। गोपाल चन्द्र राईको त अनि प्रेम पाहाङ राईको सङ्गीतमा रहेको दादा आशीर्वाद दिनुहोस्। ट्र्याक बजाइदिनुहोस् हामीलाई। लुङ्टो क्रिएसनको प्रस्तुतिमा रहेको गीत मैले नै गाएको छु। हिरो यता छ, अलिकति बढाइदिनु मिल्छ भने एउटा चाहिँ त भर्खर नाच्न हुन्छ त। हेलो, सिरैमा तिम्रो, सिरैमा तिम्रो गुराँसे फुल, तिम्रो गुराँसे फुल टिपेर लगाइदेऊला नि माया, टिपेर।
अर्को गीतमा हामी नाच्नुपर्छ। मेरो प्यारो खोटाङ, मेरो प्यारो खोटाङको लागि हामी नाच्नुपर्छ। सबैजना तयारी हुनुहोला। गीतकार हुनुहुन्छ रमेश नमहाङ राई हुनुहुन्छ मेरो उहाँ।
राजेशपालको पालो आयो सकिजाने। एकछिनमा
बलियो बलियो श्रमदाता चाहियो, त्यो दुईटा चाहिँ यहाँ ल्याइदिनु त। अनि त्यो यो साउन्ड सिस्टम ल
म पनि आउँछु एकजना। ल।
यसमाथि राख्यो होइन, त्यसमाथि होइन, यसमाथि चाहिँ त्यो होइन, यसमाथि चाहिँ त्यो अलिक केही भएन नि त। मेरो त दुईटा दाइ त यही पो छ, डिएस राई, राकेश राईज्यू तुवाचुङ समितिको अध्यक्ष हुनुहुन्छ। हामी त रक्सी होइन ब्ल्याक लेभलले ल्याउनु पनि तयार छौँ फेरि त्यस्तो। तर अहिलेलाई माउली नै मानिदिउँ। राकेश राईज्यू मेरो सहोदर दाई, तर तपाईँहरूको संरक्षण बनेर संरक्षक बनेर बसिरहनु भएको छ र यो ठाउँलाई यस्तो बनाउनु भएको रहेछ, मलाई खुसी लाग्यो। र आउँदा आउँदै बाटोमा मेयर साहिबाको फोन आएको थियो, विमला राईज्यू, ल है हजुर म चाहिँ यता आइपुगेँ भने मैले ढाँट्नुभयो क्या, राकेश राईजीको मात्रै राजेश पालको मात्र कार्यक्रम होइन है, दिनेश राईको मात्र कार्यक्रम हो, यो त हाम्रो कार्यक्रम हो भनेको होइन हजुर, एक्जाम पऱ्यो भन्नुभयो। बुढेसकालमा पनि एक्जाम त हुन्छ। विमला म्यामलाई सम्झिन चाहे। अनि हाम्रो जिल्लामा चाहिँ सिडिओ साहिबा नै हुँदो रहेछ, बाई the way महिला हुनुहुँदो रहेछ। उहाँको पनि फोन आएको थियो बिचमा, किनकि प्रशासनले 6 बजीदेखि चाहिँ रोसी चाहिँ नकाट्नु भन्ने प्रशासनको नियम रहेछ। तर उहाँले पनि धेरै सहयोग गर्नुभयो, डिएसपी साहब, दानबहादुर कार्की चिफ साहब। कारणले तपाईँहरूको माया र आशीर्वाद सदा यो छातीमा राखेको छु है मैले। सबैले भन्छ पैसा कमायो राजेश पाल राईले, होइन पैसा त म मरेपछि अर्कोले उडाइदिन्छ त्यो, तर आशीर्वाद र माया चाहिँ मसँगै हुन्छ र मैले लगेर जान्छु, त्यो कसैले लुट्न सक्दैन, खोज्न सक्दैन है हजुर। पैसा त राकेश राईजीको पनि छ, कसले खाँदैछ होइन, तर माया र आशीर्वाद चाहिँ खोज्न सक्दैन। मैले माटोको कुरा गरेँ, माउलीको कुरा गरेँ, फेरि त्यो अर्को पार्टी लाग्ला। यो माटोको कुरा गरेको, यो पवित्र भूमिको कुरा गरेको। आजको दिन साकेला नाचेको हो कि होइन? साकेला सेली भाका सम्झना हो साँझको दिन साकेला नाचेको।